पहिला त यो कृतिका लेखक अमर न्यौपाने भाइलाई बधाई दिन्छु। उहाँको चौथो कृति आज यहाँ फेरि सार्वजनिक भएको छ। अमर न्यौपानेसँग मेरो विशेष खालको सम्बन्ध छ। 2064 सालमा जब म कृषि विकास बैङ्कको कर्मचारीको रूपमा सरह भएर मुख्य कार्यालय काठमाडौँ आएँ, त्यहाँ मलाई कार्यालयले एउटा जिम्मा दिएको थियो, समष्टि पत्रिकाको सम्पादक हुने। एउटा शाखा अधिकृत स्तरको कर्मचारीलाई एउटा साहित्यिक पत्रिकाको सम्पादक बनाइएको थियो। त्यो मेरो काठमाडौँका नयाँ पुराना साहित्यिक साथीहरूसँग भेट्न पाउने एउटा मञ्च बनेको थियो र त्यही सिलसिलामा नियमित रूपमा अमरजीसँग मेरो भेट हुन्थ्यो, आइरहनुहुन्थ्यो, कहिले म बोलाउँथेँ इत्यादि कुरा। त्यही सिलसिलामै झन्डै 65 सालतिर हामीले एउटा प्रोजेक्ट गऱ्यौँ। त्यो जिटिजेडको प्रोजेक्ट थियो, टाउन राइटिङ। र जिटिजेडले नेपालमा एउटा प्रयोग गरेको थियो, जुन जर्मनीमा 1974देखि प्रयोग भइरहेको कुरा रहेछ। नेपालमा पहिलोपल्ट प्रयोग गरौँ टाउन राइटरको। 5वटा सिटीमा, 5वटा सहरमा लेखकहरूले 2 महिनासम्म बसेर साहित्यिक कृति लेख्ने। त्यसमा भक्तपुरमा म थिएँ, परेँ, मैले टुँडाल किताब लेखेँ। अमरजीले नेपालगञ्जमा गएर पानीको घाम लेख्नुभयो। सीमा आवासले धरानमा बसेर टापुका स्वरहरू, भीष्म उप्रेतीले बुटवलमा बसेर तिनाउ नदीको किनारमा भन्ने, प्रकाश आङदमेले एउटा अर्को नाटक, यसरी 5वटा किताबहरू लेखिएको थियो। त्यसरी एउटा प्रोजेक्टमा हामी थियौँ। पछि उहाँको त्यो पहिलो किताब हो, छापिएकै पहिलो किताब पानीको घाम, जसले पद्मश्री पुरस्कार पायो। एउटा ठुलो उपलब्धि थियो। अमर न्यौपाने एकदम राम्रो कवि, त्योभन्दा राम्रो आर्टिस्ट पनि हो, चित्र बनाउने। अब गीत पनि लेखेको कुरा अघि हामीले सुन्यौँ। बहुआयामिक व्यक्तित्व अमर न्यौपाने। अनि अमरसँगको मेरो भेटघाटको निरन्तरता, हामी एउटै यात्रामा रुस पनि पुग्यौँ। 2014मा हामी रुसमा थियौँ र त्यहाँ भानुभक्तको शालिग हामी दुईजना सँगैले मस्कोमा अनावरण गर्ने मौका पनि पायौँ। 10 दिन सँगै गयौँ। त्यो घुमेको कथा मैले रेड स्क्वायर किताबमा लेखेको पनि छु। या अमर न्यौपानेसँग साहित्यिक, व्यक्तिगत अनेक सम्बन्धहरू आइरहेका छन्। पहिलो किताबको विमोचनमा आकाश हेरेर मन्जुजीलाई भने, मन्जुजी आज बिहानै बिउजिने बित्तिकै सबभन्दा धेरै को खुसी भएको होला भनेको उहाँले दुई तिनवटा तिन चारवटा नाम भन्नुभयो। अनि उहाँको नाम पुगेन। अनि मैले भने अमर न्यौपाने किताब विमोचन हुने भएर भन्नुभयो, होइन, यहाँभन्दा पहिले 3टा किताब विमोचन छन्, यो त नयाँ होइन, के हो त भन्दा आज उग्रेको छ, आज पानी पर्दैन, किनभने छानो नभएको चौतारीमा किताबको विमोचन गर्नुपर्छ। अस्तिको दिन जस्तो झरी परेको भए अमर न्यौपाने बिहानदेखि नै रुन थाल्नु पर्थ्यो हो कि। अहिले म के सम्झिँदैछु भने बिर्तामोडमा एउटा साहित्य चौतारी भन्ने संस्था हामीले खोल्थ्यौँ। अनि हरेक महिनाको एउटा शनिबार चाहिँ त्यो बिर्तामोड चोकमा एउटा दुर्गा मन्दिर भन्ने ठाउँमा यस्तै खुल्ला ठाउँमा सडक कविताको कार्यक्रम गर्थ्यौँ। एकछिनपछि त बादलले हरायो। अघि भर्खर यहाँ पानी छिट्याउँदै थियो, बादल त भाग्दैछ, तर यहाँ पानी परे पनि यो पानी सान्दर्भिक किन हुन्छ भने यो गुलाबी उमेरका छोरी यहाँ जुन नायिका छन् तिनलाई पानीमा भिज्न मन लाग्छ मजाले। त्यस्तो पानीमा भिज्न मन लाग्ने किताबको विमोचनमा हामीलाई पनि त भिज्न मन लाग्नुपर्छ। अर्को कुरा पनि भूमिकामा जोड्नु पर्यो।
त्यो पनि मन्जुजीसँग जोडिएको कुरा हो। मैले घरिघरि उहाँको नाम भनेर विज्ञापन गरेको होइन, भन्नै पर्यो यहाँ। त्यो चाहिँ के भने उहाँले पुरा पढेको छैन यो, उहाँले 13 र 14 वर्षको दुईटा च्याप्टर पढेको छ। अनि मैले यो पढ्नुपर्ने भनेपछि उहाँले के भन्नुभयो भने 60 वर्षको कुन उमेरमा पुग्छ? असमानी। म त अस्ति भर्खरै साउन 2 गतेदेखि 60 वर्ष लागेँ। अमरजीको भनाइअनुसार म असमानी उमेरमा पुगेँ। उहाँका 7वटा उमेरका छन्, गुलाबी उमेर, मखमली उमेर, यस्तै के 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 भन्दै 60 वर्षको भएपछि असमानी उमेर हुन्छ अरे। म त असमानी उमेरको मान्छे गुलाबी उमेरमा बोल्नु पर्ने छ, यो त मिलेन। अनि त्यसपछि के हुन्छ, त्योभन्दा तल त्यो ल म बैजनीमा रहेछु होइन, बैजनीमा त्यहाँ रहेछु। तर बैजनीको उमेरको मान्छेले गुलाबी उमेरमा बोल्नु पर्यो भने मेरो त यो जुन कपाल देखिन्छ यो जति कालो छ त्यति नै सेतो छ कपाल त। अब फेरि अर्को मसँग बोल्ने मान्छे त के के अधिकारी हो, कसरी यो मिल्छ भनेर मन्जुजीले नै समातेर आज जुगा पनि कालो कपाल पनि बिहान। यो त धेरै वर्ष भयो मैले त यो कालो लाउन छोडेको, यो नलाउँ, मेरो त अब आज त्यहाँ त फेरि रूपै अर्कै हुन्छ, कतिले चिन्दैनन् भनेको होइन, आज चाहिँ लाउने नै दिनु भनेर उहाँले नै लगाइदिएको हुनाले अब उहाँको बजार पनि आज कमजोर हुन्छ। किनभने यो रमाइलोको लागि हो। किनभने यो किताबको कुरा गर्न आज हामी गम्भीर हुँदैनौँ। अमर न्यौपानेको पहिलो किताबै साह्रै गम्भीर थियो, पानीको घाम, एकदमै तगडा। मदन पुरस्कार त त्यसैले पनि पाउन सक्थ्यो। विचित्र किताब हो त्यो पानीको घाम, नेपालगञ्जको समाजमा लेखिएको। सेतो धरती त सबैले पढेका छौँ, पीडै पीडा, दुःखै दुःख, पीडै पीडा हो। करोडौँ कस्तरी विद्यार्थीको बाल मनोविज्ञान, विद्यार्थीको मनोविज्ञान हो त्यहाँ। यो टिन एज 13, 14, 15, 16, 17, 18, 19, यो 5 वर्षको 13 वर्षदेखि 19 वर्षसम्मको यो किशोर उमेरको चाहिँ मनोविज्ञान, त्यसमा पनि किशोरीको मनोविज्ञान यसमा बढी आएको छ। नेपाली साहित्यमा बाल साहित्यको एकदमै अभाव थियो, अब थियो भन्नुपर्छ, अहिले अब राम्रै पढ्न पाइन्छ। तर जति बेला हामी साना थियौँ पढ्ने, हामीलाई बाल साहित्य नै थिएन। डाक्टर सञ्जीव उप्रेती त्यहाँ हुनुहुन्छ, हामी सँगसँगै बच्चामा किताब पढ्ने। अङ्ग्रेजीमा उहाँले बाल साहित्यका अङ्ग्रेजीका किताब लिएर आउनुहुन्थ्यो। केटाकेटीहरू कहाँ पिकनिक गएका, के के गरेका दुनियाँभरका। मेरो त अङ्ग्रेजी पढाइ।